आज टिएमसीले पत्रकारहरूलाई बोलाउनुको मेन उद्देश्य चाहिँ के थियो होला?
विशेष हामीले यो पत्रकार सम्मेलन गराउनुको मेन उद्देश्य चाहिँ के भने, भर्खरै हाम्रो एउटा तृणमूल कङ्ग्रेसको एउटा यहाँ दार्जिलिङ विधानसभा क्षेत्रलाई लिएर एउटा सभा बस्यो। सभामा चाहिँ यो कोभिड-19 अनि यसले गर्दाखेरि रिजल्टेन्ट जति पनि अब प्रभावहरू परिरहेको छ, त्यसमाथि धेरै डिस्कसन भयो। र डिस्कसनमा यो फलाफल के निस्क्यो भन्दाखेरि कोभिड तुरिएको छैन, कोभिड-19 तुरेको छैन, यो त सुरुवात जस्तो मात्रै छ। जुन प्रकारको अहिले ग्राफ छ, चाहे भारतको होस् चाहे विश्वको होस्, यो सुरुवात मात्र हो जस्तो लाग्छ, तुरिने त कुरा होइन, सुरुवात भएको जस्तो लाग्छ। यसले गर्दाखेरि हामीले पनि, हाम्रो सरकारले त गर्दैछ र हामीले पनि हाम्रो पक्षबाट केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले आज कोभिड-19 हेल्प डेस्क, तृणमूल कङ्ग्रेसको एउटा हेल्प डेस्क हामीले आज गठन गरेको छौँ। अनि यो तृणमूल कङ्ग्रेसको हेल्प डेस्क तयारी गर्नु, कोभिड-19 हेर्नुपर्दा कोभिड-19 हामी रोक्छौँ भन्ने कुरो होइन, तर कोभिड-19ले गर्दा जति पनि प्रकोपहरू, मतलब असर परेको छ विभिन्न अब सोसल लाइफमा, इन्डिभिजुअल होस् चाहे ह्युमन लाइफमा, तिनीहरूलाई कसरी हामी राहतहरू पुर्याउन सक्छौँ, त्यो विषय लिएर चाहिँ हामीले यो कोभिड-19 हेल्प डेस्क तृणमूल कङ्ग्रेसको गठन गरेको। र यसमा हामी अब अहिले कस्तो भइरहेको छ भने सबैजना कोभिडको पछि मात्रै छ, कोभिड-19को पछि मात्रै छ, तर यहाँ साधारण बिमारीहरू जो छ त्यो बिमारीहरू जम्मै लक्षपरै परिरहेको छ, कुनै सहायता छैन, दबाई नपाएर। आज हामी सुन्दैछौँ यहाँ पारी एउटा ठाउँमा कि सुगरको पेसेन्ट थियो, सुगरको दबाई नपाएर उहाँको देहान्त भयो। सबैको कन्सन्ट्रेसन चाहिँ कोभिडमाथि छ, तर जो अलरेडी युजुअल बिमारीहरू थियो त्यसको कुनै हेरचाह छैन। र हामीले यस हेल्प डेस्क मार्फत चाहिँ मेडिकल हेल्प पनि गर्ने, तर मेडिकल हेल्प कसलाई गर्छौँ भन्दाखेरि जसको प्रेसक्रिप्सन हुन्छ, मनपरी हामी दिँदैनौँ दबाई, जसले प्रेसक्रिप्सन छ, डक्टरले प्रेसक्राइब गरेको छ, तर अब जस्तै सिरी खोलाको इक्जाम्पल, प्रेसक्राइब गरेको छ, दबाई नै पाउनु सक्दैन उहाँले, त हामीलाई वाट्सएपमा उहाँबाट पठाइदिन्छ, हाम्रो हेल्प डेस्क मार्फत यहाँ आउँछ, त हामी त्यो दबाई उहाँ पठाइदिने व्यवस्था हामी गर्छौँ। र not only विपन्न परिवारलाई अथवा डेली रेटेड वर्करहरू जस असुविस्ता भइरहेको छ यो कोभिडको कारणले गर्दाखेरि, उनीहरूलाई त्यो रासन पानी मात्र होइन, त्यो बाहेक हामीले यो मेडिकल सप्लाइजहरू पनि उनीहरूलाई सहायता पुर्याउने त्यो एउटा राखेको छौँ। अनि दोस्रो कुरो, यो कोभिड भन्ने चिज चाहिँ कुनै एनजिओले रोक्छु भन्ने कुरो होइन, यो सरकारको कुरा हो, सरकारले मात्रै सक्छ। र हामी जति पनि सरकारी निकायहरू अघि आएर यसरी खट्दैछ, उहाँहरूलाई पनि हाम्रो यो हेल्प डेस्क मार्फत चाहिँ उहाँहरूलाई पनि हाम्रो पूर्ण समर्थन रहन्छ अनि पूर्ण सपोर्ट गर्छौँ हामी उहाँहरूलाई। कसरी हामी सपोर्ट गर्नु सक्छौँ यो हेल्प डेस्कबाट सरकारी मेसिनरीलाई, जो अहिले फुल्ली कोभिड-19लाई रोकथाम गर्नुको निम्ति अघि उहाँहरू अघि छ, उहाँहरूलाई पनि हामी यो हेल्प डेस्क मार्फत चाहिँ हामी सपोर्ट प्रदान गर्छौँ। अनि साथसाथै सरकारले यो कोभिड-19लाई लिएर थुप्रै योजनाहरू अघि गरेको छ, त्यो जनमानसमा थाहा छैन उनीहरूलाई कि सरकारले यो सहुलियत दिँदैछ भन्ने। त्यो विषय लिएर अहिले हामीले चाल पाएको त 4 के भयो अरे, 6 किलो चामल र 5 किलो आँटा, 6 किलो चामल र 5 किलो आँटा मात्रै चाल पाएको छौँ। त्यो बाहेक पनि धेरै सुविधाहरू सरकारले प्रदान गरिरहेको छ अहिले कोभिड-19ले गर्दाखेरि। त्यो कुरो पनि हामी जनमानिससम्म पुर्याउने यो हेल्प डेस्कले चाहिँ एसिस्ट गर्छ। फर इक्जाम्पल, अहिले केही दिनलाई ढिलो हुन्छ, त्यो प्रचेष्टा भन्ने एउटा स्किम चल्दैछ। प्रचेष्टा भन्ने स्किम सुरु भइहालेको छैन, केही दिन अब त्यो समय लाग्छ, तर त्यो यो नोटिफिकेसन चाहिँ भइसकेको छ कि जुन फ्यामिली छ त्यसमा अर्निङ मेम्बरै अहिले लकडाउनले गर्दा केही छैन, उनीहरूलाई कति साह्रो पऱ्यो। सरकारले चामल त दिँदैछ, आँटा त दिँदैछ, अनि विभिन्न रिलिफ एनजिओजहरूले रिलिफ दिँदैछ, चिनी दिँदैछ, तर अब फाइनेन्सियल क्रन्च पनि त्यो फ्यामिलीमा आयो। त्यस्तो फ्यामिलीलाई 1000 रुपिस गरेर सरकारले दिने प्रचेष्टा योजना मार्फत छ। अनि त्यो अहिले कहिले केही नोटिफिकेसन चाहिँ भएको छ, केही दिने सुरु हुनेलाई त्यो समय लाग्ला। अनि अर्को दार्जिलिङको हाम्रो भाइ बहिनीहरू बाहिर काम गर्दैछ, बाहिर काम गर्दैछ, लकडाउनले गर्दाखेरि काम छैन, उहाँहरूलाई पनि केही सहायता पुर्याउने सरकारले योजना सुरु गरेको छ। अनि त्यति मात्र नभएर अहिले अब त्यो कोभिडसँग कोभिड जस्तो डिक्लेयर भइसकेपछि दार्जिलिङको निम्ति मात्रै हेर्दा पुरा पुरा स्टेटमा 66 कोभिड हस्पिटल, गभर्मेन्ट र प्राइभेट हस्पिटल गरेर 66 कोभिड हस्पिटल्सहरू छ। दार्जिलिङको लागि 4वटा हस्पिटल छ, जस्तै डाक्टर च्याङको super speciality hospital, Medica hospital, Medica cancer hospital र निवेदिता क्यान्सर हस्पिटल, यिनीहरूलाई पनि यहाँ उयो गरिएको छ। अनि यो हस्पिटलतिर ट्रिटमेन्ट, कोभिडको ट्रिटमेन्ट गर्नु पर्यो भने जति पनि खर्च लाग्छ, सरकारले एउटा एस्टिमेट तयारी गरेको छ, त्यो अनुसार चाहिँ सरकारले नै रिइम्बर्स गरिदिन्छ। र इन्डिभिजुअलले अब कोभिडको पेसेन्ट भयो, म के अरे मेडिकामा गएँ, मेडिका क्यान्सर हस्पिटलमा गएँ, एडमिसन भयो, ला पैसा कसले दिन्छ भन्ने सुर्ता गर्नु पर्दैन, त्यो पनि सरकारले नै रिइम्बर्स गरिदिने त्यो छ। र सरकारले विभिन्न किसिमको यो पाइलाहरू चालिरहेको छ। यो कुरो सबैलाई सरकारले दिएको यो कोभिडसँग रिलेटेड कतिवटा कारणले गर्दाखेरि सरकारले जुन चाहिँ सहुलियतहरू जनमानिसको निम्ति घोषणा गरेको त्यसलाई जनता समक्ष पनि पुर्याउनुको निम्ति यो हेल्प डेस्कले चाहिँ हामी सहायता पुर्याउँछौँ। त्यो विपन्न परिवारलाई खानापिना बाहेक मेडिकल सप्लाइज अनि यो सरकारले जुन चाहिँ दिएको कुरोलाई जनता समक्ष पुर्याउने अनि सरकारी मेसिनरी जो अहिले सम्पूर्ण रिस्क लिएर निस्किरहेको छ उहाँहरूलाई पनि हामी सपोर्ट पुर्याउनुको निम्ति चाहिँ विशेष यो आज हेल्प डेस्क यो गठन गरिएको।
यो चाहिँ कहाँ कहाँ हुन्छ यो हेल्प डेस्क चाहिँ तपाईँहरूको यो दार्जिलिङमा खालि कि अरू अन्य जग्गामा पनि?
यो हेल्प डेस्क अब दार्जिलिङबाट हामीले सुरु गरेको छौँ। अब त्यसले खरसाङमा पनि उनीहरूले अब यो सुरु गर्छ होला, त्यहाँदेखि कालिम्पोङ पनि गर्छ उनीहरूले।
दार्जिलिङको लागि कति मेम्बर टिमको र यो कसले यसलाई हेड गरेको छ?
अब यसमा त्यो यसको प्रारूप कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रमा दुईवटा ब्लक र एउटा टाउन पर्छ। त्यसले गर्दाखेरि हामीले के गरेको छौँ भन्दाखेरि म स्वयं चिफ कोअर्डिनेटर बसेको छु। त्यहाँदेखि टाउनमा आएर टाउनमा एउटा कोअर्डिनेटर हुन्छ, दुईवटा ब्लकमा दुईवटा कोअर्डिनेटर हुन्छ र म स्वयं चिफ कोअर्डिनेटर। सुकिया ब्लकको निम्ति एसके राई त्यहाँको ब्लक कोअर्डिनेटर हुन्छ। टाउनमा आउँदाखेरि हाम्रो मिलन डुक्पा उहाँको टाउन कोअर्डिनेटर। अनि बिजनबारी ब्लक चाहिँ ठुलो पऱ्यो हाम्रो, 23वटा ग्राम पञ्चायत छ, राज्यमा सबसे ठुलो ग्राम पञ्चायत। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ दुईवटा कोअर्डिनेटर, एउटा हाम्रो महेश घोष बिजनबारी अनि लेबोङबाट हाम्रो शिशिर मोक्तान हुनुहुन्छ, उहाँ भाइ, उहाँ हुनुहुन्छ कोअर्डिनेटर। अब उहाँहरूले फेरि आफ्नो आफ्नो एरियामा गएर 10-15 जना 10-15 जनाको एउटा डेस्क बनाउँछ उनीहरूले, बुझेन?
टोली
उहाँहरूले आफ्नो आफ्नो एउटा हेल्प डेस्क बनाउनु। त्यसले गर्दाखेरि ठुलो एउटा आज माथिल्लो फ्रेमवर्क बनेको, तल्लो फ्रेमवर्क भोलिदेखि सुरु भएर जान्छ। यो डेस्क मार्फत चाहिँ हामी जे जति कोभिडले गर्दाखेरि जे जति प्रकोप मतलब असरहरू परिरहेको छ विभिन्न सोसल ह्युमन लाइफमा, त्यसमा चाहिँ हामी अघि उनीहरूलाई रिलिफ प्रदान गर्ने काम चाहिँ हामी यो डेस्क मार्फत चाहिँ हामी गर्छौँ।
कहिलेदेखि प्रपर यो इम्प्लिमेन्ट हुन्छ तपाईँहरूको यो?
यो त अब अहिलेदेखि नै सुरु गर्छौँ हामी, अहिलेदेखि सुरु गर्छौँ। कसरी सुरु गर्छौँ भन्दाखेरि अहिले तपाईँहरूको छेउमा गर्छौँ हामी। एकजना यहाँ टपहुटमा एकजना पेसेन्ट छ, उहाँको डक्टरले प्रेसक्राइब गरेको दबाई छ। उहाँले बिचरा अहिले टेलरिङको काम गर्छ, तर उहाँले के भयो अरे त्यो अहिले यहीँ नै काम भएकोले गर्दाखेरि उहाँको डक्टरले प्रेसक्राइब गरेको दबाई पनि उहाँले किन्न सक्नुभएको छैन। त्यस्तो केस अघि मात्रै हाम्रोमा उहाँको प्रेसक्रिप्सन लिएर आउनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो हेरिकन चाहिँ हामीले यो दबाई दिएको छौँ। अहिले हामी उहाँलाई सुरु गर्छौँ। आजदेखि नै हाम्रो यो काम चाहिँ सुरु हुन्छ। अनि भोलि हामी हाम्रो यो लेबोङ भ्यालीमा हामीले 80 परिवार जस्तो विपन्न परिवार, त्यहाँको विभिन्न सङ्घ संस्थाहरू छ, 19वटा जस्तो होइन भाइ, 19वटा सङ्घ संस्थाले उनीहरूले एउटा 80 जनाको विपन्न परिवारलाई उनीहरूले सेलेक्ट आइडेन्टिफाई गरेको छ। अनि टकबर फोर्थ डिभिजन 40 परिवारलाई उहाँहरूले सिलेक्ट गरेको छ। हाम्रो यो हेल्प डेस्कको मेम्बरहरू मार्फत सिलेक्ट गरेको छ। भोलि चाहिँ हामी त्यहाँ गएर उनीहरूलाई फर्स्ट अहिले दबाई सुरु गर्छौँ, अनि त्यहाँ गएर हामी यो रिलिफको त्यहाँ चामल आँटा चाहिँ हुँदैन, अरू तेल, नुन, चिनी, दाल हो त्यस्तोहरू चाहिँ हामी भोलिदेखि चाहिँ अहिले गरेर अहिलेदेखि काम सुरु हुन्छ, भोलि चाहिँ हामी त्यो सुरु गर्छौँ। त्यहाँदेखि उता चाहिँ अब हामीलाई जस्तो प्रकारले विभिन्न हाम्रो त्यो ब्लक लेभल, ग्राम पञ्चायत लेभलसम्म जुन चाहिँ हाम्रो हेल्प डेस्क हुन्छ, त्यहाँबाट जस्तो किसिमको यहाँ आइपुग्छ अफिस, यो तृणमूल कङ्ग्रेसको यो अफिस चाहिँ हाम्रो हेल्प डेस्क हुन्छ। यहाँ चार पाँचवटा नम्बर हुन्छ, भाइहरू बहिनी बस्छ, हामी त्यो नम्बर पनि जारी गर्छौँ हो। त्यसले गर्दाखेरि यहाँ मार्फतै हामी त्यो काम हामी गर्छौँ।